संघीयता लागू भएर निर्वाचन भएको पनि 2 वर्ष बितिसकेको छ, तर अझै पनि सुदूरपश्चिमका 5 जिल्लाबाट राजस्व बुझाउन धनगढी पुग्न पर्ने बाध्यता हट्न सकेको छैन। 2 देखि 3 दिन लगाएर राजस्व बुझाउन आउँदा राजस्व भन्दा दोब्बर तेब्बर खर्च गाडी भाडा र खाना बस्नमा खर्चन बाध्य छन्। यसरी आउने सेवाग्राहीले सहज तरिकाले राजस्व बुझाउन समेत पाएका छैनन्। घन्टौंसम्म लाइनमा बसेर राजस्व बुझाउन पर्ने, आवश्यक कामका लागि फाँटहरू खोज्नै अन्यल हुने मात्रै नभएर कर्मचारीबाटै दुर्व्यवहार सहन परेको सेवाग्राहीको गुनासो छ। कर्मचारीले काममा ढिलासुस्ती गर्ने हुँदा सेवाग्राहीले शास्ति खेप्न परेको छ। व्यावसायिक व्यक्तिहरूको दैनिक जीवनसँग जोडिएको आन्तरिक राजस्व कार्यालयको व्यवस्थापकीय पाटोमा भने सुधार आउन सकेको छैन।
जनताको दैनिक जीविकोपार्जनसँग जोडिएको महत्त्वपूर्ण एउटा कार्यालय हो। तर सरकारले सानो सानो एउटा सामान्य मजदुरी गर्ने मान्छेहरूबाट पनि कर लिने जुन प्रावधान छ, नम्बर 1 यो हटाउनु पर्यो नीतिगत रूपमा। दोस्रो, व्यवस्थापकीय पाटोमा एउटा कोठामा एउटा काउन्टरमा लाइन लागियो भने त्यहाँबाट काम सम्पादन हुन्छ, फेरि तुरुन्तै गएर तपाईँ अर्को लाइनमा लाग्नुपर्छ, क्रमबद्ध कामहरू हुँदैनन्। त्यसकारण काउन्टरहरू धेरै थप्नुपर्ने जरुरी छ र भित्र कर्मचारीहरूबाट अत्यन्तै ढिला सुस्ती काम हुने गर्छ। त्यसकारण यसलाई छिटो बनाइयोस्, पारदर्शी बनाइयोस्।
भ्रष्टाचार विरुद्धको अभियानमा कार्यरत संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि आन्तरिक राजस्व कार्यालय कैलालीमा आउने सेवाग्राहीका गुनासा सङ्कलन गरेको छ। करिब 3 घण्टामा 45 जनाको गुनासा सङ्कलन गरेको संस्थाले जनाएको छ। उसको सङ्कलनमा कर्मचारीले काममा ढिलासुस्ती गर्ने, एउटै कामका लागि 2 देखि 3 दिन धाउन पर्ने, टाढाबाट दोब्बर तेब्बर खर्च गरेर आउन पर्ने लगायतका विभिन्न गुनासाहरू आएका छन्। आन्तरिक राजस्व कार्यालयले सेवाग्राहीको सहजताका लागि हेल्प डेस्क स्थापना गर्न पर्ने, घन्टौं लाइनमा बस्न पर्ने बाध्यता हटाउन कर्मचारी पदपूर्ति गरी डेस्क बढाउन पर्ने लगायतका सुझाव सेवाग्राहीबाट आएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल कैलालीले जनाएको छ।
जहाँ सेवाग्राही बढी भिड हुने गर्छ त्यहाँ सेवा प्रवाहको अवस्था कस्तो छ र पब्लिकको गुनासो सुनेर सरकारवाला कार्यालय प्रमुखसँग हामीले यी समस्याहरू देखिएका छन् र यसलाई न्यूनीकरण गर्ने प्रयास गरोस् भनेर हामीले सुझाव दिने गर्छौँ। करिब करिब 45-46 जनासँग हामीले उहाँहरूले गुनासो दिनुभएको छ, सुझाव पनि दिनुभएको छ र मुख्य रूपमा सेवाग्राहीले एकद्वार प्रणालीबाट सेवा पाउन सक्ने, एक ठाउँमा डकुमेन्ट बुझाएपछि अन्त्यमा काम भएर हातमा पर्ने खालको वातावरण हुनुपर्छ र एउटै कामका लागि लामो समयसम्म लाइन बस्नु नपरोस् भन्ने खालको कुराहरू पनि आएको छ।
आन्तरिक राजस्व कार्यालय कैलालीले भने विगत भन्दा कार्यालयको काममा धेरै सुधार गरेको दावी गरेको छ। कर्मचारीबाट कुनै ढिलाइ नभई प्रमाण नपुगेर ढिलाइ भएको हुन सक्ने कार्यालय प्रमुख चन्द्रकुमार श्रेष्ठको भनाइ छ। उनले कार्यालयबाट हुने विषयमा कुनै कसुर नराखी काम गर्ने बताएका छन्।
एउटै कामको लागि 3-4 ठाउँमा लाइन बस्नुपर्ने जुन चाहिँ अवस्था देखिरहेको थियो, त्यसले गर्दाखेरि सेवाग्राहीलाई चाहिँ अलिकति झन्झट, त्यसलाई मनन गर्दै एकद्वार प्रणाली अन्तर्गत एक ठाउँमा दिइसकेपछि त्यहाँ चाहिँ अब त्यसको चाहिँ सम्पूर्ण कामभित्र सकिसकेपछि एकैचोटि साइन गरेर दिने भनेर चाहिँ हामीले त्यो रणनीति अख्तियार गरेका छौँ। पुगेकोमा मान्छेको त छिटै नै भइहाल्छ, कतिपयको चाहिँ त्यही हो, अब अलिकति डकुमेन्टहरू पुगेको हुँदैन होइन। नपुगेको हकमा चाहिँ अब लाइन बस्नुहुन्छ, लाइन बसिसकेपछि अब लिएर आउँदा ओर्दा उहाँहरूकै ढिलाइको कारणले पनि ढिलाइ हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
व्यवसाय गरेर नाफा कमाए बापत राज्यलाई कर बुझाउने कार्यालयमा कर्मचारी भने व्यक्तिगत स्वार्थमा काम गर्ने गरेका छन्। धेरैजसो कर्मचारीहरूमा राष्ट्रिय जिम्मेवारी भन्दा सेवाग्राहीका कागजातमा कमजोरी खोजेर व्यक्तिगत आर्थिक लाभ लिने नियतले सेवाग्राही हैरान हुने गरेका छन्। त्यसैले आन्तरिक राजस्व कार्यालयलाई विस्तारित गर्न र सेवालाई नागरिक मैत्री बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।